आउने आमा अब आज भरे आउनु नआउनु?
आज ठिक छ, ठिक छ। आज नआउनु, थोडा थोरै थोरै काम छ, मलाई हतार छ, म जान्छु भन्थ्यो नि।
ठिक छ।
थोरै काम छ बुहारीको, हतार गरेर बिस्तारो गरेर काम सकेर आउनु न, केही फरक परेन, दिनै पछि आउनै पर्छ भन्ने छैन।
आज त म्यासेज निकालिदिनु भएको अरे। पर्दैन, त्यही त। खुसी भए पुग्यो हामीलाई होइन।
जस्तै हाम्रो अहिले छोराले भने जस्तै गरेर तपाईँ हामी सबैजनाले कसरी के कसरी हुन्छ सबैजना लागि परेर चाहिँ अब अहिले बाबुले हाम्रो पिके छोराले भने जस्तो यसलाई हाम्रो भाइलाई माया गर्ने मान्छेले सबैजनाले के अरे माया सपोर्ट दिउँ भनौँ,
यसको लागि त सबैले गर्नै पर्ने हुन्छ आमा।
सबैजनाले गर्नुपर्छ होइन। शान्ति बहिनी तपाईँहरूको हाम्रो शान्ति छोरी कति लागि पर्नु भइरहेछ अफिसमा पनि, आफ्नो अफिसमा ट्याम दिएर पनि आधी ट्याम भनेको बाबुको बारेमा यो आर्टिकलमा के अरे ट्याम दिनुभएको छ, सबैलाई साथ सहयोग गर्नुभएको छ। त्यसरी नै होइन, मैले थाहा पाएको कुरा शान्ति छोरीलाई सेयर गर्ने, तपाईँहरूले थाहा पाएको उहाँलाई सेयर गर्ने, यसरी है यसरी है भनेर हामी सबैजनाले सल्लाह सुझाव सबैजनाले दिनुपर्छ, गर्नुपर्छ। हामीले चाहिँ एकदमै मनमुटुमा राखेको हुनाले, माया भएको कारणले गर्दाखेरि त्यति छ भने किन त त्यसो गरौँ त, सबैजना भएर यसो साथ सहयोग माया गरौँ न त, देखाउँ भन्न खोजेको हामीहरूले। अब तपाईँहरूले आफ्नो इच्छाले मनले के भन्नुहुन्छ होइन, कसैलाई इच्छुक हुँदाखेरि शान्ति छोरीलाई सम्पर्क गर्नुपर्छ, गरिदिनु होला उहाँ शान्ति छोरीलाई।
हामीले गर्न सक्ने यति हो आमा, साथ सपोर्ट दिने भनेको।
हामीले त्यति नै हो, हामी त दिउँसो बिहान हामी जतिखेर नै फुर्सद भएको बेला कतिवटा छ, कतिजनाले भने यति यस यहाँबाट यसरी हो, यस्तो कुरा आइरहेको छ यसरी भनेर हामीले अब प्रायः जस्तो शान्ति छोरीकै अब शान्ति छोरीसँगै कन्ट्याक्ट राखेर मैले चाहिँ उयो गरिराखेको छु।
त्यही त। Wait wait.
ल है, घन्टी बज्यो, घन्टी बज्यो शान्ति सिसको।
शान्ति सिस यति बिजी हुनुहुन्छ नि छोरा, यति बिजी।
हजुर आमा, एकदम एकदम खुसी लाग्छ उहाँले जस्तै जो पनि हुनुहुन्छ, हाम्रो जति पनि आयोजक हुनुहुन्छ, अब यसरी आएर जम्मा भएर बसिन्छ अनि कुरा गर्दै गर्दै जाँदाखेरि केही निष्कर्षहरू, केही निचोडहरू निस्किन्छ। अब हाम्रो शान्तिशील त यति धेरै आफ्नो तर्फबाट यति धेरै समयहरू दिनुभएको छ। यो भनेको यो मान्छेको समय यति भ्यालुएबल हुन्छ नि, अनि यो यति भ्यालुएबल समयको केही पाटो चाहिँ हामीले आयोजकलाई छुट्याएर दिएका छौँ, किनकि तपाईँ हाम्रो सबैको सोच एउटै हो कि हामी आयोजक हो, हामी यो परिवारभित्र यसरी होइन यति त्यो के भन्छ अनारको दाना जसरी मिलेर बसेछ नि होइन। अनि भाइ बुहारीको केही आउने बित्तिकै यति धेरै अग्रसर भएर यति धेरै माया देखाएर अगाडि आइदिनुहुन्छ सबैजना। अब आगामी दिनहरूमा पनि तपाईँ हाम्रो साथ यही तरिकाले जानुपर्छ। कसैले केही भन्यो या कसैले केही सुनायो भन्दैमा त्यसको पछि नलागौँ। सबैजना एकदम मितव्ययी भएर एकदम आरामले
पोजिटिभ, आफू पोजिटिभ भएर रहौँ,
मिलेर अगाडि बढ्नुपर्छ, एकदम पोजिटिभ भएर जानुपर्छ। कसैले केही भनिहाल्ला या बोलिहाल्ला, बस उहाँहरूले सिक्नु भएकै त्यति हो, उहाँहरूले बुझ्नु भएकै त्यति हो। अब भिरबाट खस्न लागेको त्यो गाईलाई भन्छ नि आमा राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिन्न
कहाँ त हाल्न सकिँदैन हो बाबु,
होइन। अब उहाँहरू अब भिरको डिलमा आएर चरेर अब बाहिरबाट हामीले हेरेर राम राम भन्ने त अनि अरू के गर्न सकिन्छ, केही गर्न सकिँदैन।
केही सकिँदैन नानी, केही।
सबैलाई आफआफ्नो बाटो छोडिदिनुपर्छ। तपाईँ हामी जति पनि एज अ आयोजकलाई माया गर्ने मान्छे जति पनि छौँ सबजनाले हातमा हात मिलाएर यसरी नै अगाडि बढिराख्नुपर्छ, किनकि एकैचोटि झटक्क आउने, झट्का लगाएर आउने उसो चिजहरूले चाहिँ छिट्टै प्राण त्याग गर्छ कि, त्यही भएर आरामले जानुपर्छ, बिस्तारो बिस्तारो होइन। सबैजना त्यो के भन्छ कागको बथानमा बकुल्ला बन्नु हुँदैन, सबजना कागै बनेर हिँडेको राम्रो हुन्छ, राम्रोसित आरामले होइन। हामी आइजे फ्यामिलीको एउटै रूप छ, एउटै रङ्ग छ, सबैजनाको सोच एउटै छ। भाइ बुहारीलाई कसरी अगाडि बढाउने, उहाँहरूको सोचलाई कसरी अगाडि बढाउने भाइ बुहारी भनेकै आइजे हो। आइजेको सोच भनेको यति राम्रो एकदम पाक सोचहरू छ क्या भाइ बुहारी दुइटैको। त्यो पाक सोचलाई चाहिँ तपाईँ हाम्रो साथ सपोर्ट भयो भने यो अझै अगाडि जान्छ, बृहत रूपमा जान्छ। किनकि एवाइजेड ब्रान्डको पनि एउटा थेम छ, के अरे नाम आइजे ब्रान्डको पनि त्यो नामको साथमा केही कुराहरू चाहिँ जोडिएको छ, जुन चाहिँ भाइ बुहारीहरूले पहिले एनाउन्स गर्नुभएको थियो, जुन दुखी गरिबहरूको लागि थियो, जुन दुखी गरिबहरूको लागि कति धेरै दुखी गरिबहरूले चाहिँ आफ्नो एउटा के भन्छ जरुरतको बेलामा बोली बिसाउने ठाउँ बन्न सक्छ कुनै समयमा हैन। अहिले केही समय भयो, केही कुराहरूले गर्दाखेरि आइजेले धेरै मान्छेहरूलाई चाहिँ लाभान्वित बनाउन सोच छ। त्यो छिट्टै हाम्रो भाइ बुहारी केही प्रोग्रामहरू लिएर आउनुहुनेछ, एकदम आशावादी छौँ हामी, त आतुर पनि छौँ। किनकि आइजेको एउटा पहिचान हो जुन चाहिँ दुःख अप्ठ्यारोमा परेको या बिरामी परेका मान्छेहरूलाई साथ सहयोग गर्ने त्यो पहिचान चाहिँ लामो समयबाट हामी चाहिँ होल्ड भएर बसेछौँ, जुन चाहिँ त्यही हो। हामी भन्दा नि स्पेसल्ली भाइ बुहारीबाटै के एनाउन्स भएर आउँछ होला कुनै दिन छिटैभन्दा छिटो, त्यसपछि फेरि आइजेको आफ्नो पहिचानमा फेरि आउँछ। साथमा एवाइजेड जति अगाडि गयो त्यति नै राम्रो हुँदै जाने हो, भाइ बुहारीलाई राम्रो हुँदै गयो भने भाइ बुहारीलाई राम्रो हुने उहाँहरू खुसी भयो भने तपाईँ हामी त्यसै नै खुसी हुन्छ होइन।
त्यसै पनि खुसी छौँ हामी, त्यसै खुसी छौँ।
उहाँहरू एक दिन निनाउरो भएर या कुनै के अरे के भन्छ दुखित मुद्रामा अगाडि आयो भने तपाईँ हामी सबैलाई रातभरि निन्द्रा लाग्दैन, लौ न के भएको, 10तिर फोन आने, उता के भयो यता के भयो भनेर सोध्न सुरु गरिन्छ।
लाग्दैन।
हो नि त,
अब
हो नि त,
मलाई मरिगए पनि रुन, मलाई त के भएको पनि
भनेपछि होइन नि आमा, यस्तो नि अबको समयबाट चाहिँ तपाईँहरूले नि थाहा पाउने एउटा ऊ भयो योचोटि चाहिँ।
त्यस्तै हुन्छ
तपाईँहरू यति धेरै अरू अरूको कुरा सुनेर त्यत्तिकै टेन्सन लिनुहुन्छ, त्यतिर धेरै ध्यानै नदिने, अनि यसले त्यो भन्यो त्यतातिर लाग्यो, त्यसले त्यो भन्यो त्यतातिर लाग्यो। अबदेखि त्यो खुइखुइ नगर्नु, भाइ बुहारीहरू आफ्नो ठाउँमा एकदम सही छन्। अब चाहिँ त्यो टेन्सन लिने ठाउँमा चाहिँ बरु एउटा ट्याक्क भाइको गाना लगाउने नाचिदिने ढोका थुनेर, अनि हामीलाई पनि टेन्सन हुन्छ त्यत्तिकै। ल
ल अस्ति भएन त नि त्यस्तै भयो।
हो त नि, त्यही भएर सबैजना
हो कि क्या हो तपाईँहरूलाई पनि हो त्यस्तो हुन्छ हो कि क्या हो र उहाँहरूले किन टेन्सन गर्नुभयो के कारण होइन। अब हरेक कुरा सोचहरू गरिराखेको बेलामा अब त्यो कुन मोड भइराखेको बेलामा कस्तो त्यस्तो गर्दा सबलाई टेन्सन हुन्छ, त्यस्तो हुन्छ नि नानी, किन हुँदैन
होइन। कस्तो भन्नाले अब तपाईँ हामीलाई एउटा कुरा चाहिँ थाहा छ, यो हामी आइजे भनेर नाम लिएर हिँडिरहेछौँ, अनि हामीमा यदि त्यो शङ्का पलायो भने सायद यो आइजेको चाहिँ के भन्छ एज अ आइजे भनेर हामीले भन्नु आजसम्म यति धेरै लामो समयबाट यहाँसम्म आइपुग्दाखेरि आइजे आइजे भन्दै हिँडेको चाहिँ त्यसको के अर्थ रहेर हामीले शङ्का गर्न लाग्यो भने त होइन।
हो।
अरू मान्छेले शङ्का गर्ने ठाउँ पाउँछन् यदि हाम्रो भाइ र बुहारीलाई नबुझेका छन् भने होइन।
एकदम एकदम हो।
आइस र एलिजे को हो भनेर नचिनेका मान्छेहरूले कमेन्ट गलत गर्छन् या सोचाइ गलत गर्छन् या आएर लामो समयबाट भाइ बुहारीसित यसरी जोडिएका छौँ कि उहाँहरूले खाना खाएर आउनु भएको छ या खाना नखाइकन आउनु भएको छ, उहाँहरू आज टेन्सनमा हुनुहुन्छ या खुसी मुद्रामा हुनुहुन्छ, हेरेर थाहा पाउने, हेरेर थाहा पाउने, हेरेर थाहा पाउने आइस र एलिजेलाई दुईटा रूपमा हेरेर सायद यहाँ केही हुन्छ हुनेवाला छ कि तुफानहरू आयो भन्दै।
त्यसरी जानु पर्यो। अब चाहिँ तपाईँहरू कहिले पनि त्यो सानोतिनो कुराहरूमा त्यो टेन्सन लिने यताउति गर्ने भएन। जुन दिन भाइ बुहारीले मुखबाटै एनाउन्स गरेछन् भने त्यो छुट्टै कुरा हो, केही कुरा आएछ, नत्र कहिले पनि शङ्का गर्ने ठाउँ नै छैन, ठाउँ राख्नु नै हुँदैन। मनमा शङ्का राख्यो भने धेरै कुराहरू उब्जिन्छ, एउटा एउटा कुराले गर्दाखेरि अर्को, अर्कोले अर्को, होइन?
ठिक छ बाबु, ठिक छ, ठिक छ। यत्रो सारा सारा संसारको मान्छेले, दुई चारजना मान्छेले नराम्रो त के अरे नराम्रो छ भने पनि यत्रो साराले माया गरेको छ, सबैले आशीर्वाद दिएको छ, सबैले माया गरेको छ होइन, सबैले माया गरेर सबैले आशीर्वाद दिएको छ।
त्यही भएर अनि हो त
भगवान्ले नि भन्छन् अरे तिमीले चिताउनु पर्छ, मैले पुर्याउनु पर्छ भन्छन् अरे। आज पनि त्यही कुरा माग्यो, भोलि पनि त्यही कुरा माग्यो भने पर्सिको दिनदेखि हात उठाएर वरदान दिनुहुन्छ अरे। त्यस्तै हो नानी, अलिकति ढिलो छिटो थोरै हामीहरूलाई चाहिँ जतिखेर भन्नु त्यतिखेर चाहिहाल्छ। हामीसँगको चाहिँ बानी त्यस्तो छ, तर अब पर्खेर बस्नुपर्छ, आज नभए भोलि हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ क्या। हुन्छ, बिस्तारै हुन्छ।
एकदम आमा, एकदम एकदम
भनेको सुन्नु भएन, सबरको फल मिठा हुन्छ भने।
हो नि, हो नि, एकदम। किनकि लेखेको कहानी होइन, होइन किताबमा लेखेको कहानी होइन, न यो एउटा कुनै मुभी हो, फिल्म हो, न यो नाटक हो, होइन?
देख्यौँ, भारी खुसी
रियालिटी एकदम रियल हो, सत्य हो। त्योमा चाहिँ कहिलेकाहीँ उतार चढाव आइरहेको छ। रियल जिन्दगी देखाउनुहुन्छ उहाँहरूले, हामीलाई मन परेको त्यही रियालिटी हो, त्यही रियल जिन्दगी हो, होइन?
आउँछ
हामीले कहिले पनि फेकतिर गइएन, कहिले पनि के भन्छ नाटकीय स्वरूपतिर गइएन।
हो, एकतिर जानु पनि हुँदैन नानी,
अहिले भाइ बुहारीले देखाएको भनेको रियल लाइफ हो कि यो भनेको उहाँहरूको थोरै एज डिफ्रेन्स छ, तपाईँको कल्चर डिफ्रेन्स छ, तपाईँको धर्म डिफ्रेन्स छ, देश डिफ्रेन्स छ, अनि जिउने तरिका डिफ्रेन्स छ, होइन?
डिफेन्स हो, एकदम एकदम हो, एकदम एकदम
तपाईँको रहन सहनै डिफ्रेन्स छ, होइन? यति धेरै डिफ्रेन्समा पनि एउटा आइजे भनेर जोडिएको छ कि भनेपछि कति धेरै कुराहरू चाहिँ दुईजनाले सर्भाइभ गर्नु, दुईजनाले म्यानेज गर्नुपर्ने रहेछ त। यति धेरै कुराहरू तपाईँ हामी यदि रियालिटी बोल्ने हो भने नेपालको परिप्रेक्ष्यमा है, नेपाली भाषी र नेपालको परिप्रेक्ष्यमा रियालिटी बोल्ने हो भने सायद एउटै गाउँभित्र या नेपालभित्रै पनि जात धर्म र वर्णको भेद हुन्छ आमा, अझै पनि, होइन?
हुन्छ हुन्छ बाबु, हुन्छ नि।
कसैले तपाईँ हामीले अहिले हामीले आयुष एलिजे हाम्रो भाइ बुहारी भनेर यति धेरै कुरा गरिराख्दाखेरि पनि भोलि त्यस्तै खाले कुनै पनि भोलि त्यस्तै खाले कुनै पनि भोलि त्यस्तै खाले कुनै भनेको भन्दा त्यो माहौलभन्दा बाहिरी माहौलमा गएर बिहे गर्छु या केही गर्छु या कुनै सम्बन्ध जोड्छु भन्यो भने तपाईँ हाम्रो मन सबै क्लियर छ। अहिले यहाँ बोर्डमा आएर नि बोल्दैछ यस्तो हो भनेर, तर कुनै एउटा पोइन्टमा गएर चाहिँ तपाईँ हामी पनि हिचकिचाउँछ कि भनेपछि उहाँहरूले त ती सबै उहाँहरूले त त्यो धेरै कुराहरूलाई पुरैलाई पछाडि छोडेर दुईजना अगाडि आउनु भएको छ कि होइन?
होइन, बाध्यता पनि हो नि नानी, त्यो पर्छ नै, पर्छ। हो।
यति धेरै प्रेसराइज, यति धेरै कुराहरूको बिचमा पनि उहाँहरू एउटा अडिग पहाड जस्तो भएर अगाडि आएर होइन उभिनु भएको छ। उहाँहरू भनेको त इक्जाम्पल हो। मुना मदन भनेको कसैले लेखेको किताब हो, होइन? हिर रान्झा भनेको तिनीहरू पनि त्यस्तै हुन्, तर आइजो भनेको त्यस्तै होइन, त्यस्तै हुन्, तर आइजो भनेको त्यस्तै होइन। 19-20 वर्षको एउटा फुच्चे र 22-23 वर्षको एउटा नानीले यत्रो लाखौँ करोडौँ मान्छेको मन जितेर उचाइसम्म आइपुग्नु भनेको।
नमस्कार साथीहरू, यस च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर छोडिदिनु होला है। अब लागौँ भिडियो।